जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको फागुन महिनाको कन्या राशिको राशिफल लिएर आएको छु। कन्या राशि हुने महानुभावहरूका लागि यो फागुन महिना के कस्तो बन्नेछ समग्र राशिफल चर्चा हुनेछ। तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ समग्र राशिफल चर्चा हुनेछ। फागुन महिनामा तपाईका लागि कति कति गतेहरू नराम्रा रहेका छन् र यी कुराको पनि जानकारी दिएको छ। के कस्ता उपाय गरेर अगाडि बढ्ने, कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने शुभ अङ्क, शुभ रङ, शुभ दिशा के कस्तो रहेको छ, यी समग्र राशिफल चर्चा हुनेछ। त्योभन्दा अगाडि तपाईको राशिबाट ग्रह गोचर स्थिति के कस्तो बन्दैछ त्यसको छोटो जानकारी लिइहालौँ। फागुन महिनामा कन्या राशि हुने महानुभावहरूका लागि सूर्य ग्रह तपाईको राशिबाट छैटौँ भावमा रहनेछ। त्यस्तै मङ्गल ग्रह 17 गतेसम्म चौथो भावमा, त्यसपछि पाँचौँ भावमा रहनेछ। त्यस्तै बुध ग्रह 20 गतेसम्म पाँचौँ भावमा, त्यसपछि छैटौँ भावमा जानेछ। त्यस्तै शुक्र ग्रह 17 गतेसम्म तपाईको राशिबाट चौथो भावमा, त्यसपछि पाँचौँ भावमा रहनेछ। यिनै ग्रह गोचरीय आधारमा हामीले फागुन महिनाको राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि यो महिनाको गोचर प्रभाव, सूर्यको गोचर प्रभाव सकारात्मक रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। जोस जाँगर बढ्न सक्छ। सामान्य केही काम कार्यको क्षेत्रमा चुनौती बाधाहरूलाई झेल्नु परे तापनि तपाईले कार्य व्यवस्थापन गर्दै बढ्न सक्ने र सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने समय हो। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाई सहभागी हुँदै हुनुहुन्छ भने केही सफलता मिल्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता बढ्नेछ। राजनीतिक जीवनमा केही उच्च मूल्याङ्कन हुन सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा केही साथ सहयोग मिल्न सक्ने समय रहेको छ। तपाई नयाँ अवसरहरूको खोजीमा हुनुहुन्छ भने केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि हो। गरेको काम कार्यको प्रशंसा हुन सक्छ। केही मान सम्मान बढ्न सक्ने समय रहेको छ र काम कार्यको सिलसिलामा, व्यावसायिक सिलसिलामा केही ठूला व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय रहेको छ र चुनौतीको सामना गर्न पछि हट्ने काम चाहिँ नगर्नुहोला। मनलाई स्थिर बनाएर डटेर सामना गर्दै बढ्नुहुन्छ भने यो महिना तपाईका लागि कार्य दृष्टिले केही सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय हो। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। काम कार्यका दृष्टिले सकारात्मक नै देखिन्छ। अब व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा यो महिना केही सकारात्मक बन्न सक्ने समय हो। ठूलो प्रतिफलका लागि आफ्नो योजनाहरूमा स्थिर भएर बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्नुपर्ने समय रहेको छ। उन्नतिका थप योजनाहरू पनि बन्न सक्छन् र राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने केही लगानीको अवसरहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ। र अब आर्थिक क्षेत्रमा हेर्दै गर्दा तपाईका लागि आय आर्जन पक्ष यो महिना केही सकारात्मक नै रहन सक्ने समय हो। इन्कम स्रोत बढाउन सक्ने समय रहेको छ। तर सामान्य खर्चहरू पनि भइदिन सक्छन्। खर्चका कुरामा तपाईले कन्ट्रोल गरेर बढ्नुपर्नेछ। कारोबारहरूलाई मिलाएर बढ्नका लागि यो महिना सकारात्मक बन्नेछ। आर्थिक तनावहरू थोरै मात्रामा कम हुन सक्ने समय हो। शिक्षा क्षेत्रमा विद्यार्थी वर्गहरूका लागि यो महिना हेर्दै गर्दा पढाइमा लगनशीलतापन बढ्न सक्ने समय छ। आफैमा पर्याप्त जोस जाँगर रहन सक्ने समय हो। शक्ति सदुपयोग गर्दै बढ्नुहुन्छ भने पढाइमा सफलता मिल्न सक्ने समय रहेको छ। परीक्षा प्रतियोगितामा पनि केही सफलता मिल्न सक्ने समय रहेको छ। आफूले पनि तयारी गरेर बढ्ने कोसिस गर्नुहोला, सफलता मिल्नेछ। यो महिना स्वास्थ्य पक्षमा हेर्दै गर्दा दिगो रोगहरूबाट केही छुटकारा मिल्न सक्ने, केही सुधार आउन सक्ने समय रहेको छ। स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर नहोला र पनि महामारीको समय छ। सामान्य खानपिन, आहार विहारका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने देखिन्छ। अब पारिवारिक सम्बन्धका कुरामा यो महिना अग्रज व्यक्तित्वबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने, पितासँगको सम्बन्धलाई केही सुधार ल्याउन सक्ने समय हो। परिवारको ठूलो व्यक्तिहरूबाट पनि सरसल्लाह प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले त्यस्तो नकारात्मक असर भने देखिँदैन।
प्रेम र वैवाहिक सम्बन्धको कुरामा यो महिना सुरुवाती समय तपाईको प्रेम जीवन सामान्य रहनेछ। साथ सहयोगमा बढ्न सक्ने समय हो। 17 गते पछिको समय प्रेम जीवनमा सामान्य उतार चढावहरू आइपर्न सक्ने समय हुँदाखेरि प्रेमीको भावना बुझेर बढ्नुपर्ने समय रहेको छ। वैवाहिक जीवनमा यो महिना समग्र राम्रो नै बन्नेछ। एकअर्कामा साथ सहयोगको भावनामा बढ्न सक्ने समय हो। त्यस्तो प्रतिकूल असर भने देखिँदैन। सन्तानबाट चाहिँ केही कष्टहरू झेल्नुपर्ने अवस्थाहरू आइपर्न सक्छ कि त्यो कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। र यो महिना अध्ययनको सिलसिलामा केही यात्राहरूको सम्भावना पनि रहेको छ। छोटो र लामो दूरीको यात्राको सम्भावना रहन्छ। ध्यान दिनुपर्ने कुरा यो महिना रिस आवेगहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्नुपर्नेछ। आफ्नो क्षमताको सही पहिचान गरेर आफ्नो योजनामा लाग्ने कोसिस गर्नुहोस्। प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। अझ राम्रो बनाउनका लागि शनिबारको दिन शाकाहारी बस्नुहोला, तपाईका लागि राम्रो हुनेछ। यो महिना चन्द्र गोचर अनुसार तपाईका केही नराम्रा दिनहरू 5 गते, 6 गते, 13 गते, 14 गते, 22 गते र 23 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। यी दिनहरूमा महत्त्वपूर्ण कार्यहरूको सुरुवात गर्नु, परीक्षा प्रतियोगितामा जाँदाखेरि विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। अन्य दिनहरू के कति कुराले राम्रा रहेका छन् त्यो जान्नका लागि हाम्रो यस च्यानलबाट दैनिक साँझ 5:30 बजे दैनिक राशिफल अपलोड गर्ने गरिन्छ। त्यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। अब तपाईँ यो महिनामा कुनै लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ, परीक्षा प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ वा कुनै व्यवसायको सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर दिशा राम्रो रहेको छ। र तपाईँको यो महिना कुनै नराम्रो असरहरू हुँदैछ भने तपाईँले ओम काल भैरवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँको यो महिना केही राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यो फागुन समग्र महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्।